एउटा ठूलो विरोध प्रदर्शन, एउटा दुखद मृत्यु अनि देशका तत्कालीन नेताबाट आयो एउटा अचम्म लाग्दो दावी। जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्रीले दिनुभएको एउटा बयानले धेरै प्रश्नहरू खडा गरेको छ। आज हामी यही विषयको गहिराईमा पुगेर कुरा गर्नेछौँ। उहाँको भनाइ के थियो भने गोली प्रहार प्रहरीले प्रयोग नै नगर्ने खालको स्वचालित हतियारबाट भएको थियो। हो, यही भनाइले आजको हाम्रो यो विश्लेषणको मुख्य प्रश्न तयार पारेको छ। तर के यो कुरा साँच्चै हो त? आखिर सडकमा खटिने हाम्रा सुरक्षा बल, मतलब नेपाल प्रहरी र सशस्त्र प्रहरीले बोक्ने हतियारहरू वास्तवमा कस्ता हुन्छन्? ल, अब यसैको तथ्य केलाएर हेरौँ न त। पहिलो खण्डमा हामी नेपाल प्रहरी र सशस्त्र प्रहरी बल अर्थात् एपीएफको साथमा हुने वास्तविक हतियारको बारेमा कुरा गरौँ। यहाँ कस्तो अचम्मको भिन्नता छ हेरौँ त। एकातिर भीड नियन्त्रणका लागि चाहिने भनेको रबरको गोली, पानीको फोहोरा जस्ता कम घातक उपकरणहरू हुन्, तर अर्कोतिर हाम्रा सुरक्षा बलहरूले के बोकिरहेका छन्? इन्सास र एसएलआर जस्ता सिधै युद्धमा प्रयोग हुने घातक राइफलहरू। हो, यो जुन तालमेल मिलेको छैन नि, समस्याको जड नै यही हो। अब यी हतियारको क्षमताको बारेमा अलिकति कुरा गरौँ। इन्सास राइफलले 300 देखि 450 मिटर टाढासम्म पनि सजिलै निशाना लगाउन सक्छ, मतलब ज्यानै लिन वा गम्भीर घाइते बनाउन सक्छ। त्यस्तै एलएमजीको रेन्ज त झन्डै 1 किलोमिटरसम्म हुन्छ। यसले त एकै पटकमा ठूलो समूहलाई क्षति पुर्याउन सक्छ। यी हतियारहरू सैन्य लडाईँका लागि बनाइएका हुन्, सहरको सडकमा प्रदर्शन नियन्त्रण गर्नका लागि होइनन्। तर यहाँ एउटा प्रश्न उठ्छ, आखिर प्रहरीको हातमा यी युद्धमा प्रयोग हुने हतियारहरू कसरी आइपुगे त? यसको जवाफ हाम्रो इतिहासमै लुकेको छ। यो एउटा लामो समयदेखि चल्दै आएको चलन हो। जब नेपाली सेनाले नयाँ हतियार किन्छ, तब उसले प्रयोग गरिरहेको पुरानो हतियार प्रहरी र सशस्त्र प्रहरीलाई दिने गरिन्छ। यो ह्यान्ड-मी-डाउन प्रणालीले गर्दा प्रहरीको हातमा सधैँ सेनाले छाडेका पुराना तर ज्यादै घातक हतियारहरू पर्ने गरेका छन्। यो अभ्यास कति ठूलो मात्रामा भइरहेको छ भन्ने कुरा यो संख्याले देखाउँछ। सरकारले सेनाबाट 9000 इन्सास राइफल र 1600 लाइट सपोर्ट वेपन गरी कुल 10,600 थान सैन्य स्तरका हतियार प्रहरी बललाई दिने निर्णय गरेको थियो। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने, जुन बेला प्रहरीलाई भीड नियन्त्रणका लागि कम घातक सटगनको एकदमै धेरै आवश्यकता थियो, त्यति बेला उनीहरूलाई थप अत्याधुनिक र घातक एसल्ट राइफलहरू थमाइयो। आवश्यकता एकातिर, आपूर्ति अर्कैतिर। यो बेमेलले जोखिमलाई झनै बढाएको छ। हतियारको समस्या त छँदैछ, तर अर्को एउटा गहिरो प्रणालीगत समस्या पनि छ। त्यो हो फरक फरक जिम्मेवारी भएका दुई सुरक्षा निकायलाई एउटै ठाउँमा खटाउँदा उत्पन्न हुने कमान्डको भ्रम। सुरुमा यी दुई सङ्गठनको भूमिका एकदमै स्पष्ट रूपमा फरक थियो। नेपाल प्रहरी आम नागरिकको सेवा र सुरक्षाका लागि अनि सशस्त्र प्रहरी बल चाहिँ विशेष सुरक्षा चुनौतीका लागि गठन भएको थियो। तर अहिले अवस्था फरिएको छ। समस्या ठिक यहीँनिर छ। नेपालमा कुनै प्रदर्शन हुँदा नेपाल प्रहरी र सशस्त्र प्रहरी दुवै सँगसँगै खटिन्छन्, तर उनीहरूलाई निर्देशन दिने कमान्डर फरक फरक हुन्छन्। एउटै ठाउँमा दुईवटा कमान्ड हुँदा समन्वय मिल्दैन र अवस्था अराजक बन्न पुग्छ। अन्तर्राष्ट्रिय अभ्यासमा बल प्रयोगको एउटा स्पष्ट र क्रमिक प्रक्रिया हुन्छ। पहिला प्रहरीले कम घातक बल प्रयोग गर्छ, स्थिति नियन्त्रण बाहिर गएमा प्रहरी पछि हट्छ र त्यसपछि मात्रै अर्धसैनिक बल अगाडि सर्छ। एकपछि अर्को चरण आउँछ। तर नेपालमा यस्तो हुँदैन। स्रोतले भने जस्तै दुवै सङ्गठन सुरुदेखि अन्त्यसम्म सँगै हुन्छन्। यसले गर्दा जब स्थिति बिग्रिन्छ, दुवै सङ्गठन एकै पटक असफल हुन्छन्, जसले गर्दा नयाँ बानेश्वर जस्ता दुखद घटनाहरू हुन पुग्छन्। त्यसो भए यो समस्या समाधानको बाटो के हुन सक्छ त? अब केही सम्भावित समाधान र अन्तर्राष्ट्रिय अभ्यासहरू हेरौँ। विश्वभर भीड नियन्त्रणका लागि यस्ता कम घातक उपकरणहरू प्रयोग गरिन्छ। यी उपकरणहरूको मुख्य उद्देश्य नै मानवीय क्षतिलाई सकेसम्म कम गर्नु हो। यी हतियारहरूले स्थितिलाई नियन्त्रणमा लिन्छन्, तर कसैको ज्यान लिँदैनन्। र अन्त्यमा एउटा गम्भीर प्रश्न, यदि सुरक्षा निकायहरूको भूमिका स्पष्ट नपार्ने र उनीहरूलाई दिइने हतियारको यो बेमेललाई नसच्याउने हो भने के हामीले भविष्यमा पनि नयाँ बानेश्वर जस्ता घटनाहरूको सामना गरिरहनु पर्ने होइन र? यसको जवाफ नीति निर्माताहरूको हातमा छ।